नमस्ते साथीहरू, आज हामीले ल्याएका छौँ कथा भाग्यरेखा। एउटा यस्तो बालक जसको भाग्य मेट्न स्वयं राजाले आफ्नो सारा शक्ति लगाए, तर के विधाताले कोरेको रेखा मान्छेले मेट्न सक्छ? आउनुहोस् त आजको मनछुने कथा सुरु गरौँ। काली गण्डकीको किनारमा एउटा सानो र जीर्ण झुप्रो थियो। त्यहाँ धनबहादुर र सुन्तली नामका एक गरिब दम्पति बस्थे। उनीहरूको जीवनको एकमात्र काम थियो दिनभरि बगरमा बालुवा चाल्ने र ढुङ्गा कुटेर साहुकोमा पुर्याउने। बिहे भएको 16 वर्ष बितिसक्दा पनि उनीहरूको आँगनमा कुनै सन्तानको मुस्कान गुन्जिएको थिएन। छिमेकीका तीखा वचन र निसन्तान हुनुको पीडाले उनीहरूको मन छिया छिया भएको थियो। केही समयपछि एक रात जब बाहिर मुसलधारे पानी परिरहेको थियो र आकाशमा एउटा चहकिलो तारा खस्यो, सुन्तलीले एउटा दिव्य बालकलाई जन्म दिइन्। बालक यति सुन्दर थियो कि उसको अनुहारको चमकले अँध्यारो झुप्रो पनि झलमल्ल भयो। बालकको देब्रे काँधमा जन्मजातै एउटा अनौठो रातो चिन्ह थियो। ठ्याक्कै एउटा त्रिशूल र सूर्यको आकृति देखिन्थ्यो। धनबहादुर र सुन्तलीको खुसीको सीमा रहेन। भोलिपल्ट बिहानै एक जटाधारी साधु अलख निरञ्जन भन्दै भिक्षा माग्दै धनबहादुरको आँगनमा आए र भविष्यवाणी गरे, यो घरमा जन्मिएको यो बालक भोलि यो सिङ्गो साम्राज्यको स्वामी बन्नेछ। यसको नाम दिक्पाल राख, तर सावधान, यसको भाग्य जति बलियो छ यसको शत्रु त्यति नै क्रूर हुनेछ। धनबहादुरले अविश्वास गर्दै भन्यो, महाराज, हामी त बगरका मान्छे, यो गरिबको छोरो कसरी राजा बन्ला र? साधुले गम्भीर हुँदै भने, भाग्यलाई मेटेर मेट्न सकिँदैन, तर याद राख, यो बालकको ज्यानमाथि राजाको तरबार सधैँ झुन्डिनेछ। एक कान दोकान मैदान हुँदै यो खबर हावा चाहिँ फैलिएर राजा प्रचण्ड प्रताप शाहको कानमा पुग्यो। एउटा भिखारीको छोरो मेरो सिंहासनमा? राजाको अहङ्कार जाग्यो। उनले भने, भाग्यमा लेखेको छ भन्दैमा मेरो सिंहासन पाउँछ? म त्यसको भाग्य नै मेटिदिन्छु। राजाले आफ्ना सेनापतिलाई आदेश दिए, त्यो बालकलाई अहिले नै मारेर फ्याँकिदेऊ। सेनापतिले बालकलाई चोरेर जङ्गलको बीचमा रहेको काल दह विषालु दहमा फाले। तर जब बालक पानीमा डुब्दै थियो, एउटा विशाल कमलको फूल पानीबाट प्रकट भयो र बालकलाई आफ्नो पत्रदलमा सुरक्षित राख्यो। दहको किनारामा एक ऋषि तपस्या गरेर बसिरहेका थिए। उनले पत्रदलमाथि सुन्दर बालकलाई देखे। ऋषिले दैवको उपहार ठानेर बालकको उद्धार गरे। राजाले सोचे, मैले भाग्यलाई मेटिदिएँ, तर दिक्पाल जङ्गलको काखमा एक बलियो योद्धा बनेर हुर्किँदै थियो। 18 वर्षपछि राजा प्रचण्ड प्रतापकी छोरी राजकुमारी मृणालिनी शिकार खेल्न त्यही जङ्गलमा आएकी थिइन्। शिकार खेल्ने क्रममा एउटा विशाल अजिङ्गरको चपेटामा परिन्। दिक्पालले आफ्नो बाहुबलले त्यो सर्पलाई दुई टुक्रा पारेर राजकुमारीको ज्यान बचायो। दिक्पालको सुन्दरता र बहादुरी देखेर राजकुमारी मोहित भइन्। दिक्पालको बहादुरीले राजकुमारीको ज्यान बचेको थाहा पाएर राजा प्रचण्ड प्रताप दिक्पाललाई भेट्न आए। ऋषिसँगको कुराकानी र उसको जन्म चिन्हबाट राजाले थाहा पाए यो उही बालक थियो। जब राजालाई थाहा भयो कि दिक्पाल जीवित छ, उनलाई दिक्पालको पुरानो भविष्यवाणीसँग डर लाग्यो। उनले दिक्पाललाई पुरस्कार दिने बहानामा दरबार बोलाए र सयौँ भोका र विषालु नागहरू भएको कोठामा सुत्न पठाए। अचम्म, ती नागहरूले दिक्पाललाई डस्नुको साटो उसको काँधको त्रिशूल चिन्ह देखेर आफ्नो फणा फिजाई उसलाई ओत दिए। बिहान जब राजा कोठामा पसे, दिक्पाल सर्पको शैयामा शान्तसँग सुतिरहेको देखेर राजाको होस हवास उड्यो। साँच्चै त्यो भविष्यवाणी पूरा हुने हो कि भन्ने उनको मनमा चिसो पस्यो। राजकुमारी मृणालिनी दिक्पालसँग प्रेम गर्थिन् र उसैसँग विवाह गर्न चाहन्थिन्। यो कुरा थाहा पाएर राजा प्रचण्ड प्रतापले दिक्पाललाई षड्यन्त्रपूर्वक मार्ने अर्को योजना बनाए। उनले घोषणा गरे, यदि दिक्पालले दरबारको पागल हात्ती गजासुरलाई नियन्त्रण गर्न सक्यो भने राजकुमारीसँग विवाह गर्न पाउनेछ। दिक्पाल जङ्गलमै हुर्किएको बहादुर युवा थियो। उसले यो प्रस्तावलाई स्वीकार गर्यो। राजाले हात्तीलाई रक्सी र विष पिलाएर झन पागल बनाउन लगाएका थिए। मैदानमा दिक्पाललाई एक्लै छोडियो। हात्ती उसलाई किल्चन अघि बढ्यो, तर जब हात्ती दिक्पालको नजिकै पुग्यो, दिक्पालले उसको आँखामा हेरेर मन्त्रमुग्ध स्वरमा एउटा ध्वनि निकाल्यो। त्यो पागल हात्ती अचानक शान्त भयो र अगाडि घुँडा टेक्यो। जनताले दिक्पालको जय जयकार गरे। राजा बाध्य भएर विवाहको लागि राजी हुनु पर्यो, तर उनको मनमा अझै पनि विष थियो। धुमधामसँग राजकुमारीको विवाह दिक्पालसँग भयो। तर त्यो दिन जब दिक्पाल राजकुमारीको कक्षमा जान लाग्दै थियो, राजाले बाटोमै उनलाई रोके। राजाले भने, विवाह त भयो, तर हाम्रो एउटा परम्परा छ। कुल देवतालाई खुसी पार्न पाताल गुफाको जल ल्याउनुपर्छ। त्यो नल्याई तिमीले मेरी छोरीलाई छुन पनि पाउने छैनौ। राजालाई थाहा थियो पाताल गुफामा कहिल्यै ननिभ्ने ज्वालामुखी छ, जहाँ पुग्ने जो कोही पनि खरानी हुन्छ। दिक्पाल त्यहाँ पुगे। आगोको ज्वालाले उनलाई घेर्यो। दिक्पाल जब आगोको बीचमा पुगे, उनको काँधको त्रिशूल र सूर्यको चिन्ह चम्किन थाल्यो। त्यो आगोले उनलाई जलाउनुको साटो उल्टै मार्ग खोलिदियो। त्यहाँ उनले एउटा प्राचीन काल दर्पण ऐना फेला पारे, जसमा उनले आफ्नो विगत, आफ्ना असली आमा बुबा धनबहादुर र सुन्तली र राजाको सबै षड्यन्त्रहरू स्पष्ट देखे। दिक्पाल त्यो ऐना लिएर दरबार फर्के। राजाले उनलाई देख्ने बित्तिकै अन्तिम चाल चल्दै विजयको शरबत भन्दै विषालु शरबत दिए। तर राजकुमारी मृणालिनीले अघि नै त्यो ऐनामा राजाको नियत देखिसकेकी थिइन्। उनले चलाखीपूर्वक गिलास साटिदिएकी थिइन्। दिक्पालले राजाको सामुन्ने उभिएर गर्जन गर्दै भन्यो, महाराज, मलाई मार्न तपाईँले काल दहमा फाल्नुभयो, सर्प पठाउनुभयो, हात्तीलाई किल्चन लगाउनुभयो र आगोमा झोस्नुभयो। तर यो चिन्ह हेर्नुहोस्, जसको रक्षक स्वयं विधाता हुनुहुन्छ, त्यसलाई तपाईँको विषले के बिगार्छ? राजाले जब ऐनामा आफ्नो कुरूप आत्मा र आफ्नो अन्त्य देखे, उनी मानसिक रूपमा विक्षिप्त भए। उनले आफ्नै हार स्वीकार गर्दै दिक्पालसँग माफी मागे। राजाले काँप्दै आफ्नो मुकुट उतारेर दिक्पालको शिरमा राखिदिए। बगरमा बालुवा चाल्ने धनबहादुर र सुन्तलीलाई सम्मानका साथ दरबार ल्याइयो। सारा राज्यले उत्सव मनायो। एउटा सत्य र भाग्यको जित भयो। अन्त्यमा षड्यन्त्र जतिसुकै ठुलो होस्, सत्य र भाग्यलाई कसैले हराउन सक्दैन। कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।